मिरिक महकुमाको पुटुङ माध्यमिक विद्यालयले शुक्रबार बिद्यालयको अतिरिक्त सृजनात्मक क्रियाकलाप अन्तर्गत अन्तर हाउस तर्क प्रतियोगिता आयोजना गर्यो। सह-शिक्षकद्वय बरुण खवास र मनोहर शर्माद्वारा सञ्चालित कार्यक्रमका अध्यक्षता शिक्षक प्रभारी महेन्द्र मोक्तानले गरेका थिए। स्कुलका मोठ चारवटा हाउस माझ सम्पन्न तर्क प्रतियोगिताको प्रथम चरणमा रेड हाउस र ग्रीन हाउस माझ तर्क प्रतियोगिता भएको थियो, जसमा विषय थियो शिक्षाको माध्यम मातृभाषा हुनुपर्छ हुनुहुँदैन। यस विषयको पक्षमा ग्रीन हाउस र विपक्षमा रेड हाउसका तार्किकहरूले तर्क प्रस्तुत गरेका थिए, जसमा ग्रीन हाउस विजयी भयो भने यसको सर्वश्रेष्ठ तार्किक ग्रीन हाउसबाट अंकिता शशाङ्कर भइन्।
म त्यस ठाउँमा भन्छु कि यदि उसले फेसबुक नखोलेर, धन नकमाएर, कुनै पढेर कुनै कम्पनीमा काम गरेको भए आज उसलाई कसैले चिन्दैन थियो।
र यो मलाई भनिदिनुहोस्। र यति नै यो माथि राख्दै म मेरो तर्क अब छु।
ला।
हामीले आफ्नो मातृभाषालाई शिक्षाको माध्यम।
नेपाली हौँ। हामी हाम्रो मातृभाषालाई सम्मान गर्छौँ, मातृभाषालाई माया गर्नुपर्छ, तर शिक्षाको माध्यम मातृभाषा हुँदैन, किनभने मातृभाषा सीमित क्षेत्रमा मात्र प्रयोग गरिने भाषा हो। त्यस क्षेत्रदेखि बाहिर मातृभाषाको अनिवार्य रूपमा सम्मान हुँदैन। यसरी म भन्न चाहन्छु, हाम्रो विपक्ष दलको साथीहरूले भन्नुभयो कि हामीले अन्य भाषा सिक्नु मूर्खता हो। म आफ्नो विपक्षी दलको साथीहरूलाई भन्न चाहन्छु, अन्य भाषा सिक्नु मूर्खता होइन, तर हामीले अन्य भाषा सिक्यौँ भने त्यसले हामीलाई नै विकास हुन्छ। विकास हुनु हामीलाई हाम्रो समाजलाई निकै अनिवार्य छ। भाषालाई बढाउन अनिवार्य छ, तर अन्य भाषाको प्रयोग गरेर।
उदय र उन्नति, जीत वैभव भाषामै बाँच्दछन् पछिसम्म यी। मातृभाषाको ठुलो महत्त्व र मूल्य रहेको छ भन्ने कुरामा विश्वका प्राय सबै विद्वानहरू एकमत भएका छन्। महोदय, डाक्टर एनी बेसेन्टले भन्नुभएको छ कि मातृभाषाको माध्यमले शिक्षा दिने काम नहुँदा भारतलाई विश्वका अन्य देशहरूको अघि अज्ञानी ठहराइएको छ। यसैले हामीले हाम्रो मातृभाषालाई मान्यता दिँदै शिक्षाको माध्यम मातृभाषा बनाउनुपर्छ। भारत सरकारले हाम्रो भाषालाई 20 अगस्त 1992मा मान्यता दिँदै आठौँ अनुसूचीमा अन्तर्भुक्त गरेको छ, जसको नमुनाहरू हजुरहरू समक्ष हामीले प्रस्तुत गरिरहन आवश्यक पर्दैन होला। अध्यक्ष महोदय, सरकारले हाम्रो भाषालाई मान्यता दिए पनि हाम्रो भाषालाई हामीले नै अघि बढाउनु।
आज विशेष गरेर जुन चाहिँ पुटुङ हाई स्कुलमा हामीले नानीहरूको माझमा इन्टर हाउस तर्क प्रतियोगिता राख्यौँ र यो तर्क प्रतियोगिता हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ यो कोरोना भाइरसको महामारीको कारणले गर्दा नानीहरूमा एक प्रकारको होइन उनीहरूमा एउटा कतिपय त्यो एउटा नानीहरूमा एउटा जागरुकता है अथवा हौसला त्यो उनीहरूलाई थिएन। खालि पढाइको क्षेत्रमा पनि उनीहरू चाहिँ अलिकति पछौटे नै भइरहेका थिए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ एउटा हौसला प्रदान गर्न सकियोस्, नानीहरूको चाहिँ अब कतिपय यो बाहिरी एक्टिभिटिजहरू पनि त्यसरी चाहिँ बढेर जाओस्, नानीहरूमा पनि त्यसरी एकदमै राम्रो है तर्क राख्न सक्ने त्यो वृद्धि हुन सकोस् भनेर नै हामीले चाहिँ त्यसरी नानीहरूमा चाहिँ अन्तर हाउस तर्क प्रतियोगिता राखेका हौँ। अनि भविष्यमा गएर अझै पनि हामी यस्तो तर्क प्रतियोगिता मात्र नभएर चाहिँ विभिन्न विधाहरूमा पनि त्यसरी यो प्रकारको कार्यहरू चाहिँ हामीले राख्ने अठोट गरेका छौँ।
यसको जुन आज चारवटा हाउसमा भयो है, दुई हाउसमा, यसमा जित्नेहरूको फाइनल पनि हुन्छ सर?
हजुर, यो जित्नेहरूको के अरे फाइनल पनि हुन्छ। यो चाहिँ आउँदो 2 तारिकको दिन चाहिँ यो सम्पन्न हुनेछ।
हुन्छ, thank you.